तपाईको भित्र कुनै देवता जस्तै सौम्य अंश छ वा कुनै सामान्य मानिस जस्तो व्यावहारिक सोच छ अथवा कुनै रहस्यमय राक्षसको आदिम शक्ति छ। यो विषयमा आज हामी पूर्ण रूपमा जान्नेछौँ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। आज हामी समयको त्यो पारी हेर्ने प्रयास गर्नेछौँ। तारा ग्रहहरूको त्यो रहस्यमय संसारमा जहाँ हाम्रो जन्मको साथसाथै हाम्रो स्वभाव पनि लेखिएको छ अथवा लेखिएको थियो। तपाईलाई थाहा छ यदि भने तपाईको भित्र कुन शक्तिले बास गरेको छ, यो कुरालाई आफैले थाहा पाउन सक्नुहुनेछ। यो कुनै कल्पना होइन, यो वैदिक ज्योतिष शास्त्रको एउटा गहिरो रहस्य हो जसलाई भनिन्छ गण। गण भन्नाले तपाईको मूलभूत स्वभाव, तपाईको आत्माको डिएनए हो। आज हामीले यसै रहस्यको पर्दा उगार्नेछौँ। हामीले बुझ्नेछौँ तपाईँ कुन गणसँग जन्मनु भएको हो, देवगण, मनुष्यगण अथवा राक्षसगण, र तपाईको गणले तपाईको जीवन, तपाईका सम्बन्ध र भाग्यमा कस्तो प्रभाव पार्दछ। एकपटक ध्यान केन्द्रित गर्नुहोस् र मैले यहाँहरूलाई यो विषयमा सम्पूर्ण कुरा बताउनेछु। ब्रह्माण्डको त्यो यात्रा मैले हजुरहरूलाई बताउँछु। वास्तवमा तपाईँको हो। हाम्रा प्राचीन ऋषिमुनिहरूले जसले ब्रह्माण्डको कम्पन महसुस गर्न सक्थे, उनले पत्ता लगाए कि प्रत्येक व्यक्ति तीन मूलभूत स्वभावमध्ये एकजनासँग जन्म लिन्छ। स्वभाव तीनवटा स्वभाव लिएर जन्म लिन्छ, जुन कि देवगण सात्विक, कोमल, बुद्धिमान, शान्त र कला प्रेमी। अर्को मनुष्यगण व्यावहारिक, कर्मशील, सामाजिक र यथार्थवादी हुन्छन्। र अर्को जुन छ राक्षसगण तामसिक, शक्तिशाली, विद्रोही, इन्द्रिय प्रधान हुन्छन् र आत्मनिर्भर पनि हुनेछन्। अब तपाईको गण कसरी थाहा पाउने, यो विषयमा जानौँ। तपाईको गण भनेको तपाईको जन्म नक्षत्र अनुसार तय हुन्छ। जब तपाई जन्मनुभयो त्यस समयमा चन्द्रमा आकाशमा 27 नक्षत्रमध्ये कुन नक्षत्रमा थियो त्यसले तपाईको गण निर्धारण गर्ने गर्दछ। जुन 27 नक्षत्रहरू छन्, अश्विनी, भरुण, कृत्तिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु, पुष्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा, श्रवण, धनिष्ठा, शतभिषा, पूर्वभाद्र, उत्तरभाद्र, रेवती, यी नक्षत्रहरू आकाशमा भ्रमण गरिरहेका हुन्छन्, विचरण गरिरहेका हुन्छन्। यिनै मध्ये देवगणको कुरा गरौँ। तपाईको जन्म यी नक्षत्रहरू जुन अश्विनी, मृगशिरा, पुनर्वसु, पुष्य, हस्ता, स्वाति, अनुराधा, श्रवण र रेवतीमा तपाईको जन्म भएको छ भने तपाई मान्नुहोस् कि तपाई देवगण हो। तपाई देवताको अंश लिएर जन्मनु भएको छ, जुन कि तपाई शान्त हुनुहुन्छ, सौम्य हुनुहुन्छ, उदार हुनुहुन्छ। तपाईलाई छल कपट मन पर्दैन। तपाईमा आध्यात्मिक झुकाव हुनेछ। तपाई राम्रो परामर्शदाता हो, तपाई कलाकार हो अथवा सेवाभावी व्यक्ति बन्न सक्नुहुन्छ। र यसका चुनौतीहरू के छन् त? देवगणका चुनौतीहरू धेरै आदर्शवादी हुनु पनि चुनौती हो। आदर्शवादी पनि नहुनुहोस्, किनकि बाँच्न सकिँदैन अहिलेको यथार्थ समाजमा। यथार्थ संसार बुझ्न कठिनाइ हुन्छ र कठोर अवस्थासँग जुझ्न डर लाग्छ तपाईलाई, ख्याल गर्नुहोला। अर्को छ मनुष्यगण। भरणी, रोहिणी, आद्रा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, पूर्वषाढा, उत्तरषाढा, पूर्व भाद्रपद र उत्तर भाद्रपद, यो नक्षत्रमा जन्मने व्यक्तिहरू भनेका मनुष्यगण हुन्, जुन कर्मशील र व्यावहारिक हुने गर्दछन्। सामाजिक सन्तुलन बनाउने क्षमता राख्ने गर्दछन्। परिवारमा मित्रवत हुने गर्दछन्। परिवार सम्हाल्न सक्ने खालका हुन्छन्। यस्ता व्यक्तिहरूमा चुनौती के हुन्छन् त भन्दा कहिलेकाहीँ भौतिकतामा अलिक बढी झुकाव हुने, दुविधामा पर्ने र अरूसँग तुलना गर्ने बानी यिनीहरूमा बढी हुने गर्दछ। र अर्को छ राक्षसगण, जुन शक्ति र परिवर्तनको प्रतीक हो। तपाईँ यदि कृतिका, अश्लेषा, मघा, चित्रा, विशाखा, ज्येष्ठा, मूल, धनिष्ठा र शतभिषा नक्षत्रमा जन्मनु भएको छ भने तपाईको गण हुन्छ राक्षसगण। तपाईँ तामसिक हुनुहुन्छ, ऊर्जावान हुनुहुन्छ, तीव्र इच्छा भएको हुनुहुन्छ, सत्य खोज्ने स्वभाव भएको हुनुहुन्छ, विद्रोही हुनुहुन्छ, स्वतन्त्र चिन्तक हुनुहुन्छ। तपाईमा यो स्वभाव जन्मदेखि नै आएको हुन्छ, जन्म पनि आत्मादेखि नै आएको हुन्छ। तपाईका शरीरमा रहेका सबै इन्द्रियहरू एक्टिभ हुन्छन्, सबै इन्द्रियहरूले काम गर्दछन्। त्यसैले तपाईँ कठोर बोलचाल हुनुहुन्छ, घमण्ड अथवा नियन्त्रणको यो प्रवृत्ति पनि तपाईसँग छ। अरूलाई डराउनु वा गलत बुझाउनु पनि तपाईँले गर्नुहुन्छ भने यो काम नगर्नुहोला। यति गर्नुभयो भने तपाईको जीवनमा हरेक खालका अन्य कठिनाइहरू आउन सक्छन्। अब विवाहको कुरा गरौँ। विवाहको कुरा गर्दाखेरि विवाहमा गण मिलान धेरै महत्त्वपूर्ण हुन्छ। कुल 6 अङ्कमा गणकुटको मूल्याङ्कन गर्ने गरिन्छ। विवाह प्रकार कस्तो हुन्छ त भन्नुहोला भने देव र देव भनेको 6 उत्तम हो, मनुष्य मनुष्य 6 व्यावहारिक हो, राक्षस राक्षस यो पनि शक्तिशाली हुने गर्दछ, देव र मनुष्य यो मध्यम हुने गर्दछ र देव मनुष्य प्लस राक्षस गण यो कठिन गण हो। यदि कसैको देवगण मनुष्यगणसँग र देव राक्षसगणसँग छ भने, देवगण र राक्षसगण छ भने त्यसको जीवन अत्यन्तै कठिनाइपूर्ण हुनेछ, अथवा मनुष्य र राक्षसगण पनि त्यो कठिनाइ हुने गर्दछ। तर यसमा चाहिँ हजुर डराउनु पर्दैन, ज्योतिष निर्णय होइन, यो मार्गदर्शन हो। प्रेम, समझदारी र आपसी सम्मान भएमा हरेक गण दोषहरूलाई पनि हटाउन सकिन्छ। यो सबैभन्दा पहिला आफूमा आत्मनिर्भर हुन जरुरी छ। त्यसैले यसलाई ठुलो कुरा नमानौँ। यसलाई ठुलो कुरा मान्नुभयो भने हरेक गणहरू, हरेक व्यवहारहरू, हरेक मनुष्यका दम्पतिहरू अहिले झगडामै हुने थिए होला। देव, मनुष्य र राक्षस यो केवल लेभल होइन, ब्रह्माण्डका तीन ऊर्जाहरू हुन्। देवगण भनेको शुद्धता र रचना, मनुष्यगण भनेको सन्तुलन र कर्म, राक्षसगण भनेको शक्ति र रूपान्तरण। तपाईँ जे हुनुहुन्छ त्यो अनमोल र अद्वितीय हुनुहुन्छ। आफ्नो गुणलाई चिन्नुहोस्, कमजोरीमा सुधार गर्नुहोस् र आफूलाई आत्मविश्वासका साथ स्वीकार गर्नुहोस्। मैले यो यात्रामा हजुरको गण भनेको आत्माको डिएनए हो। तपाईँ आत्माको डिएनएसँग उत्पत्ति हुनुभएको छ। पूर्व जन्मको कमाई लिएर उत्पत्ति हुनुभएको छ। पूर्व जन्मको कमाईले तपाईँ अहिले यो स्थानमा हुनुहुन्छ। त्यसैले यो कुरा बुझ्नुहोला। यो महत्त्वपूर्ण जानकारी दिइरहँदाखेरि यहाँहरूले साथ दिनुभयो, मैले धन्यवाद व्यक्त गर्दछु। यदि तपाईँलाई यस्तो ब्रह्माण्डीय ज्ञान मनपर्छ भने हाम्रो यो च्यानललाई, अल दर्शन युट्युब च्यानललाई यहाँहरूले पक्कै पनि फलो गर्नुहोला, पछ्याउनुहोला, सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने। र तपाईँ गण के हो, देव, मनुष्य अथवा राक्षस, त्यो कमेन्टमा लेख्नुहोस् र कमेन्टबाट यहाँहरूले हरेक कुरा सोध्न सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।